सरकार, यो जुत्ता याद राखेस् तैँले, मेरो भाइको जुत्ता हो, बुझिस् नि? मेरो यो भाइको जुत्ता, यो खुन जुन लतपत खुन छ नि, यो मेरो भाइको खुन हो, सम्झी? मेरो खुन हो यो, मेरो खुन बगिरहेको छ, सारा नेपालीको खुन बगिरहेको छ, बुझिस्? तँलाई यो जुत्ता याद राख्नै पर्छ सरकार। छवि रिजाल, जुन तैँले आदेश दिएको छस् नि गोली हान्ने, यो खुनको मूल्य धेरै चुकाउनु पर्नेछ छवि ओझा। तेरो सन्तानसँग चुकाउनु पर्नेछ यो खुनको मूल्य। नालायक सरकार, तेरो त आफ्नो सन्तानै छैन। सन्तान हुनुको माया र सन्तान हुनुको महत्त्व भने तँलाई के थाहा? जसलाई सन्तान छन् नि, ती बाउ आमालाई थाहा छ यो जुत्ताको मूल्य के हो भन्ने कुरा, बुझिस्? जुत्ता चाहन्छु नि नसम्झी, यो जुत्ताको मूल्य धेरै नै छ। मैले यसमा डेट पनि लेखेको छु सरकार, याद राखेस्। यो डेट र यो जुत्ता, यो जुत्तामा लागेको खुन, जुन खुन छ नि, याद राखेस्। जुन मेरा भाइ बहिनीहरूलाई जुन गोली हाली हत्या गर्यो नि सरकार, आज तिम्रा दिन होला, भोलि रहने छैन तिम्रा दिन, बुझ्यौ नि? जनताले तिमीलाई घर भिटा थुती थुती तिम्रा बुढेसकालका हड्डी भाँच्नेछ, याद राख। यो मेरो भाइको यो जुत्ता याद राख सरकार। अलिअलि भएका युवालाई त पठाइ पठाइ विदेश, अलिअलि रहेका युवालाई पनि गोली हान्ने आदेश दिएर मार्न लगायो होइन, लगायो होइन। तिमीले सन्तान जन्माएको भए पो थाहा हुन्थ्यो नि सरकार, सन्तानको माया कति छ। सन्तानलाई हुर्काउँदा यहाँसम्म पठाउँदा सन्तानको माया कति हुन्छ भनेर थाहा छ। यो मेरो भाइ, मेरो भाइको जुत्ता यो, बुझ्यो? याद राख।